ल, हाम्रो मटन सेट पनि आयो। कि सपिङ। Hello everyone, welcome back my YouTube channel. म फेरि तपाईँहरूको साथमा मेरो भ्लग लिएर आइसकेको छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो कहाँ जाने रे दिदी? आज दिदी र म चाहिँ सी साइड एन्ड के बिच अनि कता कता हामी चाहिँ डुल्नको लागि हिँडेको हो। खासमा दुईजनाको न्यु इयरको छुट्टी भएको कारणले गर्दा दिदी र म चाहिँ फेरि पनि आज हामी जाँदैछौँ बाहिर। आज हामी घुम्नेवालामा छौँ। कस्तो कस्तो कता कता।
यहाँबाट गाडी चढ्नलाई नि।
ल, हामी चाहिँ हिँडेको ल। हामी चाहिँ अब चलेको, तर एकदम जाडो छ, चिसो चिसो मौसम। हामी चाहिँ यता चल, यहाँ चाहिँ मेरो ढाडु, ए मेरो ढाडु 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 गयो, भागो मेरो ढाडे। हामी चाहिँ अब जाँदैछौँ। जाडो भएको है, चिसो न चिसो पो रहेछ त। हामी चाहिँ अब कहाँ, मलाई चाहिँ फेरि त्यही हो, एकदम गाडीको समस्या, भोमिटिङ। अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ दिदी र म। सोध्नु है पहिला कति टाढा हुन्छ, सोध्नु है।
हेलो। कितना?
कितना आ जाएगा?
नहीं।
हामी चाहिँ डिस्काउन्ट बार्गेनिङ गरेको।
उता बस्ने कि अगाडि बस्ने कि कहाँ बस्ने?
अँ, म यतै छेउमा बस्छु। अब मलाई चाहिँ है गाइज, हामी चाहिँ हिँडेको।
हेलो।
हामी चाहिँ हिँडेको, साथीहरू चाहिँ गाडीमा छ। अहिले चाहिँ भर्खर चढेकोले अलिक फ्रेस छु कि अहिले मास्क पनि छोडिदिएँ कि। मलाई चाहिँ चिसो हावा छ, यसरी गरेर हिँडेको म। कस्तो राम्रो आज ह्याप्पी न्यु इयर छ। Happy new year. First time enjoy गर्दैछु। एकछिन मास्क खोल्छु ल, मेरो दिदी यहाँ राम्रो देखिनु परेन अरे क्या। अनि
देख्नुपर्छ।
भन्नु त दिदी, के सबैजनाले ह्याप्पी न्यु इयर।
के भन्नु र? सबैजना साथीहरू आउने प्लानिङ थियो, तर उनीहरू अब टाइट, टु मच टाइट भयो न्यु इयरमा।
उनीहरू काम पनि थियो। अब हाम्रो चाहिँ दिदीको
हाम्रो 2 डेज अफ डे भएको भएर चाहिँ हामी अलिक फ्रेस फ्रेस नै छौँ।
त्यही भएर हामी चाहिँ जाँदैछौँ।
त्यही भएर हामी दुईजना मात्र जाँदैछौँ।
हेर्नुहोस्, घुम्नुपर्छ, तर घुम्नु रहर लाग्छ कि मलाई, तर पनि म सक्दिनँ। ए, थुक आयो ल।
I hope यसले भमिट चाहिँ नगरोस् त्यो
I hope किन थुक आइसक्यो। ल थुके थुके ल।
नहीं, वो सी साइड में।
सी साइड में अहिले चाहिँ जाम चलिरहेछ है, जाम चलिरहेको छ। वाउ, अहिले चाहिँ जाम चलिरहेको छ एकदम है। हामी चाहिँ, मलाई चाहिँ फेरि जाम भयो भने चाहिँ गाह्रो हुन्छ कि दिदी। अस्ति मलाई कस्तो भएको थियो भन्नु त।
जल्दी से जल्दी पहुंचना है ना इसको।
हाम्रो ड्राइभरले चाहिँ के भन्दैछ भने अँ छिटो छिटो हुन्छ भन्दैछ।
छिटो छिटो लगिदिन्छु भन्दैछ।
यस्तो दामी सरर जाँदैछौँ। के गर्नु र, अलिअलि हावा आएर चिसो हावा अनुहारै तासिएर हिँडिरहेको छु, त्यही भएर हल्का हावा चलिरहेको छ। दिदी चाहिँ यता अलिक बेला बेलामा घुम्नु मन लाग्छ नै हो। हामी चाहिँ खासमा चाहिँ तर कपाल चाहिँ हावाले मेरो चाहिँ उडाएर आइसक्यो।
ल्यान्डिङ प्रोसेसिङ हुँदैछ। फाइनल्ली साथी हो, हामी चाहिँ ल्यान्ड भइसकेका छौँ है। के गर्नु र, अनि यो बल्ल बल्ल यो ठाउँमा आइपुग्यौँ।
Thank you.
Thank you so much brother. आज चाहिँ फाइनली रूपले म भमिट नगरिकन आइपुगेँ। ओ my God.
यसलाई भमिट गऱ्यो भए त यहाँ मुखभित्र यसरी कोचाएर।
आज चाहिँ हामी दुईजना सेफ्टीले ल्यान्ड भएको छौँ। म पनि आज अलिकति सकुशल हावा खाँदै
फ्रेस फ्रेस भएर आउँदैछ।
हावा खाँदै होइन,
नभए त मेडिसिन खुवाएर ल्याउने विचारमा थिएँ, धन्न भमिट गरेन।
हावाले अनुहार भत्काउँदै जोगाउँदै आइपुगेँ। ओ my God, कस्तो
यतातिर त म पनि आएको थिएन।
ओ my God, ऊ त्यहाँ गएर फोटो खिच्ने हो?
होइन, उतापट्टि जाने हो।
ऊ त्यहाँ हेर्नु त, ऊ त्यहाँ
यहाँ पनि खिच्ने, त्यहाँ पनि खिच्ने, सबै ठाउँमा नि अब।
कस्तो राम्रो, एकदम राम्रो के आमामामा। बल्ल बल्ल
यताबाट भागेर जाउँ कि के हो? उता बन्द छ, उतै जाउँ।
यतादेखि यस्तो जाऊँ न, साइड साइडदेखि
उताबाट साइडबाट जाउँ न।
हावाले मुखैमा हान्यो कि। ए my God, बल्ल बल्ल यार हेर्नु न मेरो
उता जानु प्लास्टिक गाडी आउँदैछ।
खासमा नि साथीहरू, म चाहिँ खासमा के भमिट हुन्छ भने प्लास्टिक पनि बोकेर आएको है। अस्तिको पालिमा चाहिँ के भयो भने भमिट आइसक्यो, प्लास्टिकै दिँदैन नेपाल जस्तो लागेर होइन, नेपाल जस्तो लागेर। अनि दिदीले आज चाहिँ के भन्नुभयो भने कि मेडिसिन खाऊ कि प्लास्टिक बोक। अनि मैले प्लास्टिक पनि खोइ देखाउनु त, देखाउनु, देखाउनु त, देखाउनु।
प्लास्टिक पनि त्यहाँ मेरो ब्यागमा कोच्याएर ल्याएछ।
ऊ यो निलो चाहिँ मेरो प्लास्टिक है, अहिले अब फर्किँदा चाहिन्छ नि त गाइस, त्यही भएर बोकी चाहिँ राख्नुपर्छ, आफ्नो सेफ्टी आफैले गर्नुपर्छ भन्ने अनुसार मैले पनि आज प्लास्टिक बोकेर हिँडिदिएको।
यो चाहिँ नि माछा मार्न जाने बोट हो यो सबै। फिसिङ बोट।
यो फिसिङ बोटहरू हो। यो यिनीहरू चाहिँ सबै माछा मार्ने बोटहरू रहेछ। हाम्रो पनि यो चाहिँ चतरामा हुन्छ है, माछा मार्ने बोक्ने बोट। कस्तो राम्रो, कति रमाइलो लागिरहेछ। न्यु इयरको छुट्टी पनि यसरी एक्सप्लेन गर्दैछौँ दिदी र मैले चाहिँ। यस्तो दामी। कता कता हामी जाने?
सिधै जाने।
हामी चाहिँ यसरी। Yeah, you want to take picture? Okay. यो मान्छेले चाहिँ मलाई फोटो खिचिदिए भन्दैछ, त्यही भएर मैले चाहिँ यसो होइन फोटो खिचिदिएको। You want more? किन सेवा नै धर्म हो नि त, आफ्नो नेपालीपन त बिर्सिनु भएन नि त। त्यही भएर मैले यस्तो यो बाजेको फोटो खिचिदिँदैछु।
Thank you.
Yeah.
Nepal ولا Philippines?
Nepal.
But I'm Filipino.
Okay.
We are Filipino. No Filipino.
No Filipino, Nepali.
Nepali.
Thank you. Huh?
Okay, thank you.
Thank you so much.
Okay.
Enjoy.
यस्तो दामी। मैले चाहिँ त्यो बाजेलाई यी फोटो खिचिदिएको, किनकि नेपाली यो मन त नेपाली हो नि त, जसलाई नि सेवा गर्नु राम्रो हो।
Bye.
बिचरा त्यो बाजे एक्लै आएको रहेछ, अनि त्यही भएर फोटो खिचिदिँदैन नि त। हामी पनि घरिघरि होइन, हामी दुईजनाको पनि कसैलाई खिच्नु लाउने नै यसरी नै हो।
ए, हामी दुईजनाको खिच्न लाउनु पर्ने रहेछ फेरि।
यहाँ होइन, यहाँ त धेरै यो झारपात देखिरहेको छ, यो माछा मार्नेहरू यस्तो त मन पर्दैन मलाई, बोटिङ चाहिँ मन पर्दैन, त्यही भएर यतानिर यस्तो छ गाइज होइन, यस्तै छ।
होला।
हामी चाहिँ एकदम हेर न यो आमामामा माछा मार्ने जालो धरिरहेछ यार।
हाम्रो त माछा मार्ने जालो लिनुपर्छ भन्छ होइन, के हुन्छ भन्छ।
अनि यहाँ त थोरै थोरै हुँदैन रहेछ। यसरी माछा मार्ने ठाउँ हो, हेर्नु न आमामा, यसरी मान्छेहरूले दामी दामी माछा मार्दा रहेछन् कि, यस्तो खतरा
यहीँ पनि हुन्छ होला माछा त, छैन रहेछ।
माछा मार्ने दामी, जोस दामी लाग्यो।
दामी लागेन भने भए त यसलाई त एक किक हानेर रुमसम्मै पुऱ्याइदिनु पर्ला।
दिदीले मलाई एक
घुमाउन ल्यायो नि जस दिएन भने त मलाई त।
म कहिले त्यस्तो भन्दै भन्दिनँ नि,
भन्यो भने भनेको नि,
म भन्दा भन्दिनँ त्यसरी, किनकि मलाई वास्तवमा भन्नुपर्दाखेरि मलाई रमाइलो लागिरहेछ।
भन्यो भने भनेको नि मैले नि।
किनकि मेन कुरो के मलाई खुसी लागिरहेछ भने मलाई भमिट भएन आज के। अनि
अहिले हामी इन्ट्री गरेर घुम्न जाँदैछौँ।
अनि आज हामी चाहिँ यता घुमेर, सिसाइड घुमेर त्यसपछि हामी कहाँ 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 जानेछौँ भनेर म देखाउने छु। मेरो अरू अरू
स्ट्रेट स्ट्रेट।
ओ, म चाहिँ यतादेखि चाहिँ कता हो?
हामी यहाँ ठुलो द्वारिका।
हामी चाहिँ छिर्दैछौँ है। अब भिजिट गरेको कस्तो कस्तो रहेछ, म फर्स्ट टाइम आएको नि त, त्यही भएर यता जानुपर्ने रहेछ है। कता हो यो चाहिँ?
हामी आउने बित्तिकै
ओ my God, welcome गरिहाल, thank you. यो चाहिँ एकदम सपहरू रहेछ कि। यस्तो दामी दामी रहेछ नि त सपहरू। हामी चाहिँ दुईजना चाहिँ
लिने हो।
लिने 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 भने न त के के लिने भनेको?
ल्याउनु बिर्सिहालेँ।
हामी चाहिँ के लिने के लिने के खाने भनेर दुईजना चाहिँ हामीले चाहिँ डिसिजन गरेको, तर लास्टमा वास्तवमा हामी चाहिँ के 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 नखाने निर्णय गऱ्यौँ।
भनेर। भिजिट गरौँ न, हेर कति।
हामी चाहिँ जहाँ नेपाली हो होइन, जहाँ जहाँ यो दिदीलाई नेपाली मान्छे भिजिट गर्ने अरे, फलफुल सागसब्जी होइन, नेपालमा यस्तो कहाँ हुन्छ त। आमामा धनियाँ सनिया है। स्ट्रबेरी गाइस, स्ट्रबेरी हाम्रो नेपालमा जस्तो सबै हुन्छ कि, तर फ्रेस फ्रेस यहाँ चाहिँ हुँदो रहेछ।
हेर यो निम पनि कति फ्रेस फ्रेस छ अहिले आएपछि लिने र।
ए
भयो, यहाँ ऊ तरकारी बजार मात्र रहेछ त।
तरकारी दिदीलाई पुग्यो अरे, मलाई पनि खासमा पुग्यो। फ्रेस फ्रेस पाउँदो रहेछ। त्यति हो। हामी चाहिँ अब अरूतिर भिजिट गर्न जाँदैछौँ गाइस, यस्तै हो। म पनि फर्स्ट टाइम
भनेको त महँगो प्लेस हो नि त। हाम्रोमा स्ट्रबेरी 500मा दिन्छ भने यहाँ 1 केजीमा छ।
एकदम एक्सपेन्सिभ रहेछ क्या। हामी त टु मच एक्सपेन्सिभ भन्छ नि, हामी चाहिँ किनेर खान नसक्ने पऱ्यौँ है, माइन्ड नगर्नु होला।
किन्न नसक्ने भन्ने हुन्छ।
Oh my God.
Enjoying the Budoi. Chummi Budoi. Enjoying Chummi. Mashallah. Swimming, swimming. Budoi swimming.
यहाँ स्विमिङ खेल्ने ठाउँ रहेछ है।
स्विमिङ हो, त्यहाँ पानी आउने ठाउँ हो यो। Cutie, cutie, cutie.
खुसी लाग्यो। यहाँ चाहिँ नि खासमा स्विमिङ खेल्ने ठाउँ जस्तै देखिन्छ है, हाम्रो नेपालको जस्तै। रेल टिटिट रेलगाडी, म भए चाहिँ चढ्थेँ रेलगाडीमा। हाई, यो चाहिँ मेरो रेलगाडी हो, हाम्रो नेपालमा त हुँदैन, त्यही पनि यो भुटानको रेलगाडीमा टिटी टिटी चढेर।
बसे भए हुन्थ्यो त, बस यसरी बसे भए।
होस् होस्, अहिले भरे फर्किँदाखेरि बस्नुपर्छ।
अरू बेला रेलमा बस्नु पाउँदैन।
रेल पनि हुँदो रहेछ कि, अनि दार्जिलिङ जानुपर्छ रेल पनि, तर एउटा नेपालमै रहेछ केटाकेटीले खेल्ने।
कफी सप हो, यहाँ बसेर खाने कफी सप।
कफी सफी यहाँनिर देखाउँदैन, यता त हुन्छ नि। अनि कफी सपहरू रहेछ, कफी लगायो भने पनि दामी दामी भयो। यतानिर चाहिँ बसेर हामी यता बसेर फोटो खिचौँ न त। यस्तो दामी दामी ठाउँहरू है। म चाहिँ गाइज फर्स्ट टाइम आएको है, त्यही भएर मलाई चाहिँ त्यति थाहा हुँदैन, मलाई यहाँको एक्सपिरियन्स त्यति केही थाहा छैन। यो दिदीलाई चाहिँ थाहा हुन्छ, त्यही भएर यो दिदीसँग म इतना खुसी भइरहेछ कि म पनि इतना खुसी नै भइरहेको छु गाइज है।
खुसी आज मुझे आज तक नहीं हुई।
यस्तो दामी, यस्तो मजा आइरहेछ। अब एकछिनमा चाहिँ म यस्तोमा बसेर, ऊ यहाँ यस्तोमा बसेर फोटो खिच्नु मन छ।
हामी ऊ त्यो टावरमा जाँदैछौँ।
यस्तो दामी, फर्स्ट टाइम है गाइज। यस्तो हरेक चिजको एक्सपिरियन्स लिनुपर्छ भनेर चाहिँ थाहा थियो, त्यही पनि मलाई एकदम रमाइलो चाहिँ मजा चाहिँ आउँछ कि, त्यही पनि हो इतना खुसी भइरहेको छु। सेकेन्डचोटि हो यसरी म बाहिर निस्केको। अस्ति नै एकचोटि फर्स्ट टाइम गएँ, अहिले
पनि मसँग रे के।
यो दिदीसँग। अनि सेकेन्डचोटि चाहिँ म आज पनि दिदीसँगै आएँ, किनकि हाम्रो न्यु इयरको छुट्टीको हामीलाई उयो दिएको थियो, त्यही भएर। यस्तो दामी दामी छ यता। यता पनि यस्तो खतरा।
लागिरहेको छ होइन। यो चाहिँ एकदम बोटिङ गर्ने ठाउँहरू रहेछ।
हिँड्दै गर।
अब चाहिँ हामी दुईजना टावरतर्फ लाग्दैछौँ। ए, हामी चाहिँ उयो टावरमा चढ्नको लागि जाँदैछौँ कि। टावर पनि एकचोटि आएको बेलामा सबै भिजिट गरौँ न। ए अँ, तलको यो चाहिँ नेपालको कहाँको टावर जस्तो छ, तै पनि भिजिट हानिदिउँ न। यो चाहिँ के छ, माछाहरू बाछ नेपाली मान्छे बा खोला नालातिर माछा छ भनेको त छैन रहेछ। आउनु। कसरी जाने? कसरी जाने? अनि हामी त उयो पनि त पसल पनि जानु छ त। कहाँको पसल हो, कता छ?
अब उता पसल हेर्दै जाने।
अब हामी चाहिँ यहाँनिर पहिला यही भिजिट गर्ने, घुम्ने, त्यसपछि चाहिँ हामी
This one is lighthouse, not tower.
Light हाउसमा चढ्ने, त्यसपछि अब नजान्नेलाई लाइट हाउस हो न टावर हो न घर हो होइन कि धरहरै हो, अब भन्नु त पऱ्यो होइन, बोल्नु त पऱ्यो। यहाँ यतानिर रहेछ क्या, यहाँनिर पनि बसेर फोटो खिच्नुपर्छ है, दामी रहेछ यहाँ। अरे वाह, मेरो हाँसहरू, हाँसहरू, हाँसहरू।
हाँस हो कि चरा हो?
हाँस हो। कस्तो दामी, आमामामा, मारेको छ त हौ।
चरा हो, चरा। ल, हेर, टुचुक्क बस्छ।
अरे वाह।
हाँस।
अँ, यो दिदीको चरा हो, मेरो चाहिँ हाँस हो। अब तपाईँहरू के भन्नुहुन्छ त्यो मलाई थाहा छैन। दिदीको चरा, मेरो हाँस गाइज, यति हो। अब चाहिँ म सिँढी चढ्दैछु। ए, मेरो घरकै छ।
Lighthouse. Lighthouse.
मेरो लागि त घर हो। जाँदैछौँ गाइस, यसरी। जानु पर्यो।
Oh my gosh.
खुसी आजकै नभई तर म खुसी चाहिँ भएकै हो। काठको रहेछ यार, यहाँ पनि काठको, कहाँदेखि काठ ल्यायो? सखुवाको हो क्या? कतादेखि जाने त? यसरी आएर यस्तो दामी सी साइड हेर्नु मन थियो। एकदम सी साइड भिडियो बनाउँदै हिँडिस्यो, गरिस्यो, म पनि थाकिसकेँ। Tower guys, finally tower.
Finally. यो हो लाइट हाउसबाटै राम्रो भ्युज।
यसरी आएर होइन, यसरी माथि बसेर यसरी सी साइड हेर्नु मन थियो क्या। सी हेर्नु मन थियो, सी हेर्नु मन थियो मलाई। के हेर्नु मन थियो अरे?
See, you see, you see me, you see me, you see me, you see me.
हेर्नु मन थियो। अब चाहिँ फाइनली थाकेँ भने।
यो चाहिँ नि सबै फिसिङ बोट हो यिनीहरू। एलाउड छैन त्यहाँ जानु।
हेर्न, त्यहाँ गएर कसरी वाल लायो होला नि। अब मेरो थिङ्किङ ज्यादा बढ्नु थाल्यो क्या, ओभर थिङ्किङ। त्यो वाल चाहिँ कसरी लायो? बगाएन तिनीहरूले?
Round, round.
बगाएन? चराहरू उड्दैछ। हाँस पनि हिँड्दैछ।
हाँस होइन है यो, हाँस होइन, चरा हो, चरा। चरा हो यिनीहरू। ल, चरा त हो नि, ऊ यहाँ टुचुक्क बसिहाल्छ उनीहरू।
म बिर्सिँदो रहेछ। यो पर्खाल कसरी त ल अब तपाईँ।
अब कोसँग क्वेसन गर्न जाने, एकचोटि बनाउनेलाई सोध्नु पर्ला।
कसरी कसरी? कस्तो खुसी लाग्यो हेर्नुहोस् गाइजहरू, तपाईँहरू पनि हेर्न आउनुहुन्छ भने मेरो
32 दाँत एकचोटि देखाएर हाँस्देऊ त खुसीको उपलक्ष्यमा।
मेरो खुसीको सीमै छैन अरे क्या। अनि तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने मेरो युट्युबमा गएर हेरिदिनु होला।
अब विदाउट म्युजिक एकचोटि डान्स पनि गरेर देखाउ त खुसीको भएर।
ऊ पर हेर्नु कि दिदी, ऊ पर चाहिँ के हिँडेको, मेरो चस्मा त लग्यो नि त, के हिँडिरहेको। चाहिँ हामी चाहिँ फर्केको ल। हामी चाहिँ टावर पनि भिजिट गऱ्यो अनि हामी चाहिँ हिँडेको चल्दिएको। अब हामी चाहिँ कतानिरको हाम्रो यात्रा भने चाहिँ अब हामी चाहिँ मेबी हामी चाहिँ सपिङ गर्न जान्छौँ होला। अब हामी चाहिँ कहाँ जान्छौँ होला?
बिच।
होइन, बिच त बिच चाहिँ आइसक्यौँ।
यो बिच हो त, यो टावर हो, यो लाइट हाउस हो, बिचमा जाने हो।
अब हामी चाहिँ बिच हो। ए अब अझै बाँकी छ। यो चाहिँ लाइट हाउस अरे। अब हामी चाहिँ गएको बिचतिर ल। यस्तै छ।
को अझै
यस्तो फोटो खिच्नुपर्छ होला दिदी एउटा। कस्तो राम्रो ठाउँ रहेछ त, खिच्ने यस्तोमा।
मिनी अझै
एकदम
नानी रोइरोइ बस्यो।
मान्छे त आगो नि तापिरहेछ। के हो यस्तो? हामी पनि आगो पनि ताप्दैछन्। यस्तै हो गाइस।
अघि हस्पिटलबाट बाहिर
के हो यतानिर यस्तो पकाएर सेकाएर खाने ठाउँ पनि रहेछ, तर खासमा मलाई चाहिँ थाहा छैन। तर फर्स्ट टाइम मलाई चाहिँ अब फर्स्टचोटि भिजिट गरेको, त्यही भएर मलाई त्यति थाहा हुँदैन। दिदीले यता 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 भनेर भन्दैछ। यो दिदी उसको फ्यामिलीसँग बोल्दै बोल्दै हिँड्न थाल्नुभयो। म चाहिँ यस्तो यस्तो कफी सपहरू रहेछ यतानिर, एकदम राम्रो राम्रो ठाउँहरू रहेछ।
छैन, फोटो पठाएको छैन यहाँ हेर।
यस्तो म चाहिँ यसरी भिजिट गर्दै हिँडिरहेको छु। केही कुराहरू त आएपछि, विदेश आएपछि त केही कुराहरू त बुझ्नुपर्छ नि त होइन। त्यही भएर मैले चाहिँ यस्तो यस्तो राम्रो राम्रो लु यता पनि यसो लुगाहरू हेरिदिउँ, राम्रो राम्रो रहेछ भनेर हेरिदिन खोजेको।
म चाहिँ बुकिङ किन हुँदैन।
यो त के हो? यो त राम्रो छैन, यस्तो त लाउनु हुँदैन। गाइस म चाहिँ सपिङ गर्नलाई छिरेको है, तर लिनु नलिनु मेरो ठाउँमा छ, तर म चाहिँ भिजिट गर्दैछु, कतिको राम्रो रहेछ भनेर हेर्न खोजेको।
अब ममाले थाहा मैले अघि आएर
होइन, किन्नै पर्छ भन्ने त छैन नि त, त्यही पनि मैले फर्स्ट टाइम कस्तो चाहिँ हुँदो रहेछ भनेर भिजिट गर्नलाई छिरेको। तर राम्रो राम्रो नै पाउँदो रहेछ पाउनु त, तर मलाई चाहिँ खासै आँखा गएन। अरुणा दिदी, मलाई चाहिँ खासै आँखा गएन। हाम्रो नेपालतिरको हल्का त्यो फ्यान्सी फ्यान्सी टाइप्सको चाहिँ हुँदो रहेछ। राम्रो चाहिँ राम्रै नै लाग्यो मलाई, खासै खासै नै चाहिँ राम्रो चाहिँ लागेन, त्यही भएर हेरेँ। मलाई जसरी नै भिजिट गर्नु छ कि, भिजिट गरेर अब यताउति गरेर यताउता योहरू हेर्नु छ नि त मलाई, त्यही भएर पनि म यता पनि बोइजहरूको रहेछ।
यो उसले
तर एकदम चिसो, आमामामा हावा हावा।
बाहिर ढुङ्गा चढेर यसले भिडियो बनाउँदैछ, भिडियो बनाउँदै
ए पुर्नु युट्युबमा गएर हेर मेरो भिडियो, हाम्रो भिडियो एकदम मजा।
यो भ्लगर हो नि त,
यो चाहिँ साइड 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 ठाउँ रहेछ, तर किन यो डुङ्गै डुङ्गा मात्र छ?
ढुङ्गा चढ्ने
मलाई चाहिँ यो डुङ्गा बाहेक खिच्नु मन एकदम जस राम्रो, एकदम खुसी लाग्यो होइन।
एकजना 25,000 लाग्छ
यस्तै हो, बल्ल बल्ल भिजिट गरेँ, आएको बेलामा भिजिट गरिदिन्न भनेर म चाहिँ सबै भिडियोमा देखाइरहेको छु होइन।
एकचोटि चढ्नु। अब रुखमा चढ्यो भने त्यसमा 900 डिभाइड गरेर बस्छ। अनि
यिनीहरू चाहिँ माछा मार्ने बोटहरू रहेछ, अनि एकदम माछा मार्दो रहेछ, यस्तोमा चढेर यहाँ भित्रदेखि माछा निकाल्दा रहेछन् कि। चाहिँ बल्ल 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 बरु घुमेर डुलेर भिजिट गरेर न्यु इयर यसरी भनेर उयो गर्न मन छ कि एकदम। त्यही भएर मैले चाहिँ भिडियोहरू सबै बनाइरहेको छु।
फोन गरेको थिएँ।
एकदम मजा आइरहेछ गाइज, खुसी लागिरहेछ।
तपाईँहरूलाई।
थकाइ लागेर बसेको। अब हामी हाम्रो अझै टार्गेट चाहिँ अर्को ठाउँ पनि छ, किनकि हाम्रो छुट्टीको सदुपयोग त गर्नु पर्यो होइन? न्यु इयर छुट्टी दिएको त सदुपयोग गर्नु पर्यो। त्यही भएर हामी चाहिँ अहिले चाहिँ म चाहिँ थकाइ मारेको है, थाकेँ कि। गाइज, यस्तै छ है, यस्तो दामी छ, हावा चलिरहेछ, सर सर हावा चलिरहेछ,
मौसम पनि चिसो चिसो मौसम।
फुल इन्जोय। तपाईँ यो साइडमा बस्नु अनि भित्रमा जानु। अनि फुल इन्जोयको साथमा हामी दुईजना चाहिँ दुई परीहरू, दुई सुन्दरता परीहरू सी साइड भिजिट गरिरहेको छन् भनेर भनौँ, अहिले ट्रोल भन्छ मेरो यहाँ भनेर चाहिँ नभनिहालौँ। गाइस, यस्तै छ।
केटी मान्छेहरूको थुप्रो छ त हौ।
अब म अझै पनि
पनि चिसो आउनु रहेछ यो है बिच होइन।
यो साइडमा चाहिँ अलि राम्रो रहेछ। यतादेखि चाहिँ सबै देखि। मेरो न्यु इयरको छुट्टीको यसो सदुपयोग गरेको है गाइज भनेर देखाउनु त पऱ्यो होइन? यस्तो दामी दामी ठाउँमा घुमेको पनि अनि देखाउनु त परेको। यस्तो दामी यो स्टोनमा हिँड्न दिन्छ है क्या हो?
उता माथि त दिँदैन यहाँ।
यो वालमा म चाहिँ साइडतिर प्रवेश गर्नु।
ल जाने हो कि पानीमा? त्यहाँ त जान मिल्दैन त, एलाउड छैन।
हामी
स्विमिङ पनि एकचोटि गरिदिए भए हुन्थ्यो।
गाइस, तपाईँहरू भन्नु मात्र न, म स्विमिङ पनि गरिदिन्छु यहाँ। तपाईँहरू त आउनु भयो
पानीमाथि पनि चलिदिन्छु भन न।
हाम फालेर मरौँ कि। म चाहिँ स्विमिङ गर्न म डराएँ, अबै थर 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 कामे। तपाईँ आउनु, तपाईँ गर्नुहोस् है, तपाईँ पनि जानु,
म के गर्नु? म के गर्नु? म यहाँ पानीमा खेल्दिनँ, पानी त चिसै होला।
पानीमा खेल्नुपर्छ, जानु।
गर्मीमा भए पो स्विमिङ।
यस्तो दामी बा, मान्छेहरूको भिडभाड, जम्मा भिडभाड भइरहेको छ यहाँ। सबै मान्छेहरू यस्तो दामी दामी दामी।
कति राम्रो कलरिङ प्याजको पो रहेछ नि।
ढुङ्गा, अब चाहिँ हामी चाहिँ ढुङ्गा खोज्नुपर्छ।
के ढुङ्गा खोज्नु?
जहिले पनि यस्तो सोच्दा होला कि जहिले पनि यिनीहरू सिसाइडमा पनि ढुङ्गै खोज्छ, यिनीहरू
ढुङ्गा होइन, यहाँ त फिलिपिनीहरूले खोज्छ, हामीले खोज्छ, फिलिपिनीहरूले।
फिलिपिनीहरूले खाने सुईहरू खोज्छ भनेर भन्दा हो, तर होइन नि साथीहरू। सिसाइडमा आएर खोज्नुको मजै यही हो कि के के किरा फट्याङ्ग्रा यति यति बटुलेर ल्याउँछ होइन, हेर्नुको मजै त्यही छ।
मैले नाम लेखेको यहाँसम्म आएन ऊ।
अनि
नाम लेख्यो भने त्यति आउँदैन कि।
अब म पनि मेरो नाम लेख्न गइरहेको छु।
भएर आयो होला, ल हेर।
मेरो नाम यहाँ लेख्दैछु गाइस। ल, अब चाहिँ समुद्रले बगाएर लान्छ मलाई। ल फाइनल्ली गयो, फाइनल्ली गाइस, मैले चाहिँ मेरो नाम पनि समुद्रमा एड गरिसकेको छु होइन।
म चाहिँ
फाइनल्ली मैले मेरो नाम पनि लेख्न सफल भएँ। अनि मेरो नाम लेखेर पनि पानीले बगाएर पनि लग्यो। आम्मामामा, यता चाहिँ आउनु न यता। ओ my God guys, आमा कस्तो आनन्द।
मलाई ढले ढले हुन लगाइदिने है, म त पुग्न सक्दिनँ त फेरि यतै।
ढले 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 हामी ढले ढले। यस्तो दामी साइड छोडेर हामी जान आँटेको।
यता।
है, अब चाहिँ हामी अर्को प्लेस जानेछौँ। Let's see, हेर्दै जाऊ। मलाई यो ठाउँ फेरि
छिटो जाउँ जाउँ जाउँ।
म चाहिँ जान्न भनेको, तर यो दिदीले मलाई चाहिँ है जाम छिटो जाम छिटो जाम भनिरहनु भएको छ, त्यही पनि म जानेवाला नै छु। गाई चाहिँ अब हामी चाहिँ भोक लाग्यो है, अनि नेपाली पसल नेपाली रेस्टुरेन्ट छ अरे, त्यही भएर दिदी र म एकचोटि पहिला खानपिन गर्नु पऱ्यो।
यहाँ 60% सेल छ।
ऊ दिदीलाई भोक लागिसक्यो अरे, अनि मेरो चार्ज पनि सकिसक्यो है गाई। अनि एकचोटि भयो भने नेपाली रेस्टुरेन्टमा गयो भने त्यहाँनिर छ भने एकचोटि कोसिस गरेर चार्ज हाल्नु पऱ्यो अलिकति। अनि त्यसपछि चाहिँ अनि भिडियो कन्टिन्यू गर्नेछु। चार्जै सक्यो क्या, त्यही भएर चिसो पनि छ, एकदम चिसोको कारणले गर्दा ब्याट्री धेरै छिटो सकिँदो रहेछ कि। उयो एकानिर छ अरे
उता जानुपर्छ।
पर्सेन्ट सेल भनेर रहेछ कि, त्यही भएर सेल भएको ठाउँमा त छोड्नै भएन होइन त, नेपाली हो नि त, अलिअलि त हामी त हेर्नै पऱ्यो के चाहिँ पाउँदो रहेछ भनेर। आज चाहिँ सपिङ हानिदिनु पऱ्यो यसो के चाहिँ 60% सेल रहेछ, कतादेखि छिर्ने रहेछ। हामी चाहिँ त्यही भएर लाग्यौँ है। सो यस्तो स्वागत गर्छ आउने बित्तिकै।
के लिनु र?
हेरौँ न हेरौँ, मलाई भयो भने हाइनेक लिन्छु। यस्तो दामी रहेछ नि,
हेर राम्रो रहेछ, हेर यो स्वेटर।
कस्तो राम्रो यो पनि रहेछ गाइस, यस्तो राम्रो छ मलाई।
सुमी हेर त, यस्तो हुडीहरू मलाई हुन्छ होला।
हामी चाहिँ लुगाहरू हेर्दैछौँ तर गाई चाहिँ मेरो एकदम उयो नै चार्जै सक्यो कि।
स्वेटर हेर।
यो कस्तो राम्रो छ हेर्नु त, ए यो हेर्नु त कस्तो कपडा दामी छ, यो राम्रो लाग्यो मलाई, कस्तो दामी।
सफ्ट छ।
राम्रो लाग्यो गाई चाहिँ हेर्नु त एकछिन यस्तो रहेछ है।
एकछिन अफ गर न।
भिजिट गर्दैछु म चाहिँ है, अब थाहा छैन भिडियो बनाउनु मिल्छ मिल्दैन, गाह्रो हुन्छ, त्यही पनि मैले लिएँ है, अब लिइरहेको छु, केही छैन। गाइज टोपीहरू है मैले ह्याट लगाइसकेँ सपिङ गर्दा, कस्तो चाहिँ देखिँदो रहेछ ह्याट लाएर सपिङ यस्ता यस्ता हुँदो रहेछ क्या है, दामी दामी। के
अस्ति इयरिङ्स हराइदिएको थिएँ नि त, अनि यो दिनु कि भनेर।
ए अँ यहाँ टन्नै रहेछ त इयरिङ्सहरू सपिङ।
यो हुन्छ कि के हुन्छ, कुन चाहिँ हुन्छ हेर त।
हामी चाहिँ इयरिङ्सहरू हेर्नलाई। तपाईँलाई त यस्तो यस्तो टाइप्सको मनपर्छ त, झुन्डिने टाइपको ए रहेछ त।
ए अँ, त्यो सलुनमा जानलाई।
अँ
यसमा भनेको यो सबै लिनुपर्ने होला, मलाई त यति मात्र चाहियो।
अँ त्यो सेटमै आउँछ त। ए यस्तो यस्तै सेटहरूमा।
के हो त्यसको? यो पनि मन पर्दैन, यो मात्र मनपर्छ फेरि। कि एउटा एउटा मात्र भएको लिनु पर्यो।
दिदी चाहिँ तल पुगिसक्यो है, म चाहिँ भर्खर भर्खर झर्दैछु। हामी चाहिँ बच्चाकोमा। कस्तो राम्रो बच्चाको लुगाहरू रे, आमामामा
मार्केट गयो भने म त त्यो मजाको
कस्तो राम्रो राम्रो केटाकेटीको। ए आमा नि क्युट क्युट बच्चाको लुगाहरू, कस्तो क्युट क्युट लुगाहरू के यस्तो ठाउँमा। आमा कस्तो दामी दामी बच्चाको लुगाहरू भई। यस्तो ठाउँमा आएको छौँ है गाइज हामी चाहिँ। अब सपिङ गर्छु, मेरो ब्याट्रीको चार्ज पनि छैन, यस्तो छ,
क्युट क्युट।
यस्तै छ बच्चाको ठाउँमा। आउन जुत्ता पसलमा त।
आजै फेरि
फाइनल्ली गाइज यो चाहिँ नेपाली रेस्टुरेन्ट है। हामी चाहिँ नेपाली रेस्टुरेन्टमा अहिले चाहिँ
फाइनल्ली झन्डै लस्ट हुन लाग्थ्यो,
मेरो युट्युब फ्यामिलीहरूलाई देखाउनु पर्यो नि त।
झन्डै लस्ट हुन लाग्थ्यौँ हामी।
यो दिदीले नि मलाई थोरै हिँडाएन
होइन, उसले धेरै गफ गरे भएर म बिर्सेँ कि।
होइन गाइज, यति धेरै दिदीले हिँडायो नि मलाई थोरै हिँडाएन, कहाँ बाटो बिर्सेछ है, बिर्सिनु भएछ।
होइन होइन होइन,
अनि मलाई चाहिँ हिँडाएको हिँडाइ आधी घन्टा झन्डै लगाइदिनु भयो क्या। म यस्तो गलेर झन् मर्न आँटिसकेको थिएँ, कहाँ कहाँ लो अब चाहिँ अब चाहिँ फाइनली हामीले चाहिँ रेस्टुरेन्ट नभेट्ने रहेछौँ, फर्क्यौँ है भनेको।
उसले धेरै गफमा भुलाएको भएर हो कि त्यो चाहिँ मिस्टेक भएको मैले। खोइ।
दिदीको आँखा पावर ज्यादा देख्नुभएछ, ऊ ऊ ऊ ऊ भन्दै देख्नु आउनुभयो कि। अनि मैले बल्ल बल्ल फाइनल्ली आइपुगेँ है, थाक्यो। आज हाम्रो एक दिन न्यु इयरको छुट्टी पनि सकायौँ गाइज, यस्तै हो। अब के के हामीले अर्डर गर्छौँ, के के खान्छौँ म देखाउँदै जानेछु तपाईँहरूलाई।
फर्स्टमा के खाने?
दिदी चाहिँ मेनु हेर्दै हुनुहुन्छ है।
मोमो, मोमो स्टिम, स्टिम मोमो,
झोल मोमो खाऊँ न आज ल।
झोल मोमो नै हो।
झोल मोमो खाउँ। अनि गाइज म चाहिँ झोल मोमो खानेमा गइरहेको छु।
अनि मटन राइस,
अनि मटन राइस खाने दिदी र हामी चाहिँ होइन दुईजना यस्तै पऱ्यौँ। मटन राइस खाने हो।
rice extra
ओह कस्तो गलेर।
Nepali food items,
यो तपाईँले पिउनु भएको हो?
mutton rice,
मलाई चाहिँ यो भाँडा खाने
mutton rice, निम्की, ढिँडो विथ चिकन करी, सुकुटी राइस। म त मटनै मिठो लाग्छ।
झन्डै मऱ्यो। आमामा दिदीले यस्तो घुमाएको कि
ओ के झोल मोमो एक ठाउँमा, अनि राम्रो राम्रो त पहिल्यैदेखि हो, राम्रो राम्रो हाम्रो नेपाली नै हो।
म चाहिँ कति राम्री रहेछ क्या, कस्तो राम्री के। ऊ चाहिँ यहाँनिर नेपाली नै हो, यहाँ काम गर्नुहुँदो रहेछ कि।
झोल मोमो यो, अनि मटन राइस एक ठाउँमा, अनि चटपटे एक ठाउँमा, अनि पेप्सी दुईवटा।
हजुर गाइज सुरुमा चाहिँ हामीले चटपटे खाने निर्णय गर्यो। नेपाली चटपटे, नेपाली रेस्टुरेन्टमा आएपछि यति त बनिहाल्छ नि, यति चटपट। अब यो खाइसकेपछि झोल मोमो। दिदी मक्खै पर्दैछ चटपटे खानु पाएर, म पनि मक्खै परिसकेँ।
भोक लागिसक्यो अनि
अब एकचोटि चाहिँ खानु पर्यो। धेरै मिठो छ।
हो
चेयर्स। खानु खानु पहिला। खाएँ ल, दामी छ चटपटे यार। हाम्रो मटन सेट पनि आयो। उहाँले चाहिँ धमाधम ल्याइदिँदै हुनुहुन्छ कि। दामी
चटपटी नेच्यौँ पहिला भएर तातो तातो भातै खान सक्दैन।
गाइज, यस्तो दामी मोमो, झोल मोमो, यता राइस, यता दिदी, एकदम दामी छ।
खाना पनि त राइस छ, मिठो छ।
खसीको हो नि, फेरि खसीको हो। फाइनल्ली हामीले के के खायौँ, के के खायौँ भन्नु त?
Finally finished. झोल मोमो, मटन राइस, चटपटे, पेप्सी।
हामीले त नेपाली रेस्टुरेन्टमा यस्तो दुईजनाको फोटो खिच्नु पनि पाएन यार अहिले त।
थोरै खायौँ र हामीले।
ओके, हामी चाहिँ चल्दिएको ल। यति राम्रो, यति मिठो। यो चाहिँ हाम्रै, तिम्रो नाम के हो?
आशा लिम्बू।
आशा लिम्बू। घर कहाँ हो तपाईँको?
लिम्बू र राईको जोडी मिलेछ त।
मेरो मोरङ।
पछि हो।
पथरी। म चाहिँ के पागल जस्तो क्या गाइज, पागल जस्तो घर तिमी भन्छ घर तपाईँ। अब जेसुकै होस् ल।
अब पछि फेरि आउला यो नेपाली रेस्टुरेन्टमा केही कमेन्ट्स त गरिदेऊ, खाना कतिको मिठो छ कमेन्ट्स त गरिदेऊ।
आशा लिम्बू ल, म चाहिँ सुमी राई। ओके, ऊ चाहिँ रोना। खाना एकदम मिठो थियो, खाना पनि अब तपाईँहरूले राम्रो एकदम खुवाउनु भयो। झन् सर्भिस गर्ने हाम्रो साथी, अब साथी ल, साथी साथी साथी।
अर्डर गर्नु पर्यो भने सम्झिनु होला होइन?
Thank you. अब नेक्स्ट टाइम आउँछौँ हामी होइन, भेट्नुपर्छ।
हुन्छ, ओके ओके,
सबैजनालाई thank you, bye bye.
Bye bye, bye bye, फेरि आउनु, बाई बाई
आउँछौँ नि, यो दिदीले लिएर आउनु भएको मलाई झन् कस्तो मजा। बाई।
बाई।
यो त लाजिम, यत्रो त खाँदिनँ मेरो दाँतमा छिरेर। यो चाहिँ गाई चाहिँ यो तपाईँहरूलाई थाहा पाइसक्नु भयो होला यो के हो भन्ने कुरा।
Soap soap.
तर यो दिदीले चाहिँ के विधि खाएको कि खानु पायो भन्दैमा हेर हेर।
अब खानालाई राखेको न के गर्नु त, कतै बोल्लाको गाउँभरि जतै त।
ए ल ल चल्दिएको ल, बाई।
गाडी एउटा पनि दिइहालौँ।
खै
यो होइन, यो त मोबाइलको पो रहेछ। यो
म सो गर्छु।
यहाँ रहेछ।
यो झन्डा पनि रहेछ कि, झन्डा पनि रहेछ। यो मन त मेरो नेपाली हो लाग्छ कि।
त मेरो नेपाली हो।
यो के भन्छ, काठमाडौँको त्यो उयो जस्तो के लाग्दिने, न्यु रोड जस्तो लाग्दिने क्या।
न्यु रोड।
अनि हेर्नु त गाइज, अनि काठमाडौँको न्यु रोड जस्तो छैन र? यो न्यु रोड जस्तै त छ होइन र?
खोइ यहाँ जुत्ताहरू हेर्ने भने होइन।
ऊ हेर, बाजेले लाउने जुत्ताहरू। अब बाजेले लाउने जुत्ता चप्पलहरू अब म कहाँ गएर लाउनु होला? ऊ भन्दैछु गाइज, होइन, न्यु रोडमा यस्तै भन्छ नि त हामीलाई, भित्रभित्र जाऊ, बाहिर बाहिर नजाऊ, भित्रभित्र हेरेर जाऊ, हेरेर जाँदा केही हुँदैन भन्छ नि। ऊ अझै यता नि बोलाउँदैछ। अँ भन्दैछ त, न्यु रोड भन्दा के हो कि रुना दिदी?
हो,
न्यु रोड जत्तिकै छैन।
यहाँ होइन रहेछ, यतापट्टि होला।
अब चाहिँ हामी
यहाँ नेपालीको पसल थियो नि, थाहा छ होइन? खै थाहा भएन, खै हाम्रो केही
हेर्नुहोस् यार, अब कहाँ खोज्नु यार,
यहीँ हो जस्तो लाग्यो।
हेरौँ न घडीहरू।
यो त होइन।
हजुर भाइ के गर्नु र? अँ भाइरल हुन परेका न। अनि यता छ भन्दैछ, बाफ्रे बाफ्रे भन्दैछु म, यता छ भन्दैछ। यो त न्यु रोड जत्तिकै हो नि, यता छ यता दिदी बहिनीहरू।
होइन, नेपाली पसल, नेपाली सप इधर था ना, एक नेपाली सप इधर किधर है?
अँ बर्की रहेछ यो हो।
होला। ए ऊ नेपाली पनि पाउँछ त, तल छ।
जाउँ जाउँ।
यहाँ
ए ए नि भनेको रहेछ कि दिदीले, तर खासमा मैले चाहिँ कहाँ तल भनेको, फेरि म चाहिँ पुरा बाहिर निस्केर तल खोज्दैछु कि खै यस्तै हो। सरी सरी,
तो क्यान्सल छिन निक्लिदियो न तो।
खै कहाँ छ?
घडी भने होइन, कुन चाहिँ घडी लिने?
अँ हेलो,
कस्तो घडीमा लिने भने?
घडी, जेन्ट्स घडी चाहिए न?
मिल जाएगा।
ऐसा वाला नहीं है,
फिर सब स्मार्ट वाला घड़ी है ये।
स्मार्ट वाला त नहीं चाहिए ना मेरे को।
बिना स्मार्ट वाला चाहिए तो ऊपर मिल जाएगा
ऊपर ऊपर मिल जाएगा अरे। Thank you.
इसी दुकान में।
यहाँ नि पाएन गाइस, यस्तै हो। अँ ए वाच यहाँ रहेछ नि ओइ दिदी, घडी हेर्न आएको म चाहिँ। ए गाइस, म चाहिँ सपिङ गर्नु
ल
हुन्छ, त्यति नै। यो वाटरप्रुफ हो र? यो त बुढौली टाइपको भएन र?
यो गोल्डेनमा
अँ यस अहिले म उयोमा
कुन चाहिँ बार्गेनिङ गर्दैछ बुधै,
No, only I three pieces. Okay, fine, fine. No, I don't more. No, I don't want more because I don't have money, because I don't have money.
केही भनिदिनु।
नै त नि त्यो अलरेडी हामीले वान पिसेस हो, अनि उसले कति भनेपछि डिस्काउन्ट गर्दाखेरि अहिले आएको छ।
भनिदिनु त दाइ। My parent.
म त्यो बोल्नै बोल्ने केही बोल्दिनँ म।
हामी चाहिँ फेरि ग्रान्ड हाइपरतिर आलु राम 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 गाइज, हामी साग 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 गाइज, साग साग साग। यहाँ चाहिँ एकदम फ्रेस पाउँदो रहेछ क्या। म पनि यता हरियो सागपाततिर नै, हरियो सागपाततिर म चाहिँ, मलाई पनि एउटा एक पिस हालिदिनु।
आँखा तेजिलो पार्नलाई उता एउटा आँखा राखेको छ, त्यही भएर साग खुवाउनु पर्यो बुधैलाई।
हामी चाहिँ हिँडेको, हामी चाहिँ अब हिँडेको गाइज। अब चाहिँ मेरो अवस्था,
अब चाहिँ नि हिँडेको, अब चाहिँ सपिङ पनि सक्यो, सबै सक्यो।
अब चाहिँ मेरो
अब चाहिँ रुमतिर ढले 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 हुनुपर्छ।
अब चाहिँ फाइनल्ली रात पनि पर्यो, एकदम रमाइलोका साथ बिताइयो।
फाइनल्ली कस्तो भयो दिन?
धले धले नै भयो। अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। बाई गर्ने दिदी, by.
Bye bye.
Bye guys, next भिडियोमा भेट्नुपर्छ।
Bye bye.